सबैजनालाई नमस्कार। म यो इकोनोमिक स्ट्रक्चरको बारेमा एउटा भिडियो बनाउन गइरहेको छु, सुन्नुहोला। इकोनोमिक स्ट्रक्चरमा प्राय हरेक देशमा, अब यो नर्थ कोरिया र क्युबा जुन ती कम्युनिस्ट, प्योर कम्युनिस्ट देशहरू छन्, तिनमा चाहिँ यो स्ट्रक्चर अलि अमिल्दो हुन्छ। त्यही पनि त्यहाँ पनि अब आर्मीहरूलाई राम्रो सुविधा दिएको हुन्छ। नर्थ कोरियामा आर्मीहरू गाडी चढ्न पाउने त्यस्तो केही सीमित मान्छेहरू टप लेभलमा त्यहाँ पनि हुन्छ। तैपनि ती देशहरूमा चाहिँ अरू देशमा भन्दा अलि अरू अरू वर्गको मान्छेहरू अलि बराबर लेभलको हुन्छ। तर अन्य संसारका जति पनि देशहरू छन्, त्यसमा तिनीहरूको आर्थिक हिसाबले स्ट्रक्चर चाहिँ यस्तो बनेको हुन्छ। माथि टप लेभलमा एकदम धनाढ्यहरू 10%। यो सबै देशमा यही पर्सेन्टेज भन्ने हुँदैन, कोही अब यो पर्सेन्टेज 10 भन्दा अलिकति कम पनि हुन्छ, बढी पनि हुनसक्छ, तर एउटा एभरेजमा। अनि मिडल क्लास लेभलमा 60% अनि तल्लो लेभलमा 30%, यो एउटा अनुमान हो। यस्तो किसिमको स्ट्रक्चर चाहिँ सबै देशमा बनेको हुन्छ। अब यो 10% धनी अब यति धनी हुन्छन् कि यी 10%को पैसा नै ब्याङ्कमा हुन्छ, धेरै पैसा ब्याङ्कमा हुन्छ। यी 10% मान्छेले नै गभर्मेन्टलाई पनि लोन दिएका हुन्छन्। जस्तै त्यो अमेरिकामा पनि आफ्नो जिडिपीको 200%भन्दा बढी गभर्मेन्टको लोकल लोन छ, होइन? त्यो लोन भनेको त यो मिडल क्लास र यो बेसिक लेभलको मान्छेले त दिन सक्दैन। त्यो लोन लिने भनेको यो टप लेभलको मान्छेले नै हो। टप लेभलमा जुन छ, तिनले गभर्मेन्टलाई पनि आवश्यक पर्दा लोन दिन्छ। अनि यो ब्याङ्कमा भएको पैसा पनि यही टप 10%कै हुन्छ। तर अब यो तल बसेका मान्छेको लाइफ, होइन, यो तल्लो लेभलमा, लो लो लेभलमा बसेर काम गर्ने मान्छेको, कोही मान्छे बेसिक लेभल, होइन, काम गरेर आफ्नो जीवन जिनतिन बिताएका हुन्छन्। तर केही मान्छे चाहिँ एकदमै अभावकै कारणले मर्नुपर्ने अवस्था नै हुन्छ, खानेकुरा हुँदैन, भोकमारी हुन्छ, लाइफ एकदम कठिनाइ अवस्था हुन्छ। अब यी मान्छेलाई माथि लानको लागि यिनै टप लेभलका मान्छेको पैसा परिचालन गर्ने हो। त्यही पैसा ब्याङ्कमा रहेको हुन्छ, त्यही पैसा प्रड्युसर, अब यिनै टप लेभलका प्रड्युसर पनि हुन सक्छन्, अथवा यो मिडल क्लासको अप्पर लेभलकाले रिस्क लिएर प्रड्युस गर्न पनि सक्छ, लोवर लेभलको सानो किसिमको व्यवसाय गर्नलाई लोन लिएर प्रड्युस गर्न पनि सक्छ। यिनै टप लेभलको पैसा ब्याङ्कमा हुन्छ। यो ब्याङ्कमा भएको पैसा तिनै टप लेभलकाले अथवा यो मिडल क्लासकाले कुनै कुरो उत्पादन गरेर अनि यी तल्लो लेभलका, लो लेभलका मान्छेहरूलाई काम दिएर यिनीहरूको जीवनस्तर माथि उठाउने हो। अब यसो हेर्दा के लाग्छ भने हामीलाई यो टप लेभलको मान्छेले तल्लो लेभलको मान्छेलाई जति शोषण गर्यो, त्यति उनीहरू धनी हुने हो भन्ने सोच्छन्। तर त्यो गर्दा अन्त्यमा देशलाई पनि घाटा, उनीहरू टप लेभलका मान्छेलाई नै घाटा हुन्छ। देश घाटा भइसकेपछि, देशलाई घाटा भइसके देशमा राम्रो बाटोघाटो हुँदैन। आखिर यहाँ पैसाको थुप्रो यी टप लेभलसँग एक लेभलमा हुन्छ, तर त्यो थुप्रोले गर्दा देशभित्र सुविधा हुँदैन। त्यो गर्दा अभाव त यिनले पनि झेल्न पर्ने हुन्छ। सार्वजनिक स्थानहरूमा, सार्वजनिक वेमा आफ्नो सम्पत्ति विभिन्न विदेशी ब्याङ्कमा राख्लान्, पैसा जति पनि होला, तर त्यो अभाव, एउटा सामूहिक अभाव हुन्छ नि, यो लेभलको मान्छेले पनि भोग्छ देशैभित्र भएर पनि। त्यसैले यो लेभलको मान्छेले जति सक्दो यो तल्लो लेभलकोलाई काम दिएर यिनीहरूको जीवन स्तर माथि उठाउन कोसिस गर्यो भने, पहल गर्यो भने यिनीहरूको जीवन यो स्कार्सिटी लाइफ र बेसिक लाइफभन्दा माथिल्लो लेभलमा जान्छ। जब यिनीहरूको लाइफ माथि जान्छ भने स्वतः फेरि फाइदा उनीहरूलाई नै हुने हो, उनीहरूको लाइफ अझ माथि जान्छ कि। अहिले नेपालमा अब अरबपति, विश्वमा अरबपति एउटा गन्ने विनोद चौधरी मात्रै छन् भने अब यो बेसिक लेभलको लाइफ उठाउनको लागि यी विनोद चौधरी जस्ता ठुला लेभलका मान्छेले अझै देशभित्र प्रड्युस गरेर, राम्रोसँग ट्याक्स तिरेर, उत्पादन गरेर त्यो प्रायोरिटी दिए, यिनीहरूलाई राम्रो तलब दिए भने यिनीहरूले सुविधा बनाउँदा विनोद चौधरी जस्ता धनी मान्छेको सङ्ख्या अझ धेरै बढ्छ कि।
अब यहाँ के भइदिन्छ भने कमाउने मौका यही हो भनेर यी मान्छेहरूले ट्याक्स पनि छल्ने, अनि फेरि यो राजनीतिक लेभलमा बसेका मान्छेहरूले पनि कमाउने बेला यही हो भनेर भ्रष्टाचार गरिहाल्नाले त्यो पैसा यहीँ होल्ड हुन्छ। यहाँ होल्ड हुँदा बित्तिकै तलको मान्छेले काम पाउँदैन, अभाव सिर्जना हुन्छ। अनि त्यो इकोनोमी एक्टिभिटिज नै लो लेभलमा ग्रोथ हुन्छ। जब हाई लेभलमा ग्रोथ हुँदा बित्तिकै यी मान्छेको लाइफ त स्वतः नै यो अभावबाट माथि गइहाल्छ होइन। यिनलाई खान लगाउन, बस्नको लागि घर, अरू अरू सुविधाका कुराहरू, पढ्न, स्वास्थ्य सेवा, यिनीहरूको लाइफ माथि गइहाल्छ। यो जति माथि जान्छ फेरि यी माथिल्लो लेभलकाको झन् हायर लाइफ हुन्छ। अहिले नेपालमा बसेर त्यहाँ सार्वजनिक सुविधा, बाटोमा हिँड्दा गाडी घन्ज्याङ र घुन्चुङ भएको छ, जाम भएको छ, सब व्यवस्थित छैन नि, भद्रगोल छ, धुवाँ धुलो। अब एउटा रेल बनाउन सकेको छैन सरकारले, भित्र इलेक्ट्रिक गाडीहरू बनाउन सकेको छैन, गभर्मेन्टले केही राम्रो गर्न सकेको छैन। त्यो के हो भन्दा यो टप लेभलको मान्छेले राम्रोसँग उसको पैसा यहाँ यो तलको लाइफ माथि उठाउनको लागि परिचालन गर्न नसक्नु। यी टप लेभलका मान्छेको पैसा यी तल्लो लेभलको लाइफ माथि उठाउनको लागि राम्रोसँग परिचालन गरेर यहाँ सामान उत्पादन गरेर बिक्री वितरण गर्ने हो भने यिनीहरूको पनि लाइफ माथि उठ्छ, यी टप लेभलका मान्छे अझ माथि जान्छन्। यो गर्दा बित्तिकै आर्थिक वृद्धि दर हाई हुन्छ। त्यो आर्थिक वृद्धि दर हाई हुँदा बित्तिकै गभर्मेन्टको ट्याक्स उठाउने त उनै वृद्धि हुन्छ, इन्क्रिज हुन्छ। त्यो वृद्धि हुँदा बित्तिकै यो सबैलाई फाइदा हुन्छ। मिडल क्लास, लोवर क्लास, अब टप लेभल सबै माथि जान्छ कि देश। अब यो नबुझेर यो टप लेभलको मान्छेले अनि यो ब्याङ्कर्सहरूले पनि धेरै ब्याज लिन खोज्ने, उनीहरूको ब्याज पर्सेन्टेज धेरै हुँदा त्यो लोन परिचालन थोरै हुन्छ। त्यसले गर्दाखेरि बेरोजगार वृद्धि हुन्छ, उत्पादन कम हुन्छ। त्यो भएपछि ब्याङ्क, इन्सुरेन्स, एडभर्टाइजेस हरेक मान्छेलाई क्या, देशभित्रको हरेक मान्छेलाई, गभर्मेन्टलाई, सबैलाई अभाव हुन्छ। त्यसैले विकास गर्नको लागि ब्याङ्कको ब्याज कम हुनपर्छ। त्यो ब्याज कम गराउन रणनीति ब्याङ्क लगायत केन्द्रीय ब्याङ्कले तय गरेर अनि त्यसलाई सही किसिमले भित्र परिचालन गरेर धेरै मान्छेलाई बेसिक कुराहरू पुग्ने किसिमले तल्लो लेभलको मान्छेलाई पनि त्यो किसिमले तलब वितरण गरियो र उनीहरूको लाइफ माथि उठाउने प्रयास गरियो भने स्वतः नै अरू मान्छेको, यी ब्याङ्कर्सहरूको, जो जो जे जुन जुन व्यवसायमा संलग्न छन् ती सबैको जीवनस्तर एकैचोटि माथि उठ्छ र देश पनि विकास हुने हो। एकैचोटि सबैले कमाउन खोज्दाखेरि सबै गरिब भएको अवस्था हो। यसरी यो इकोनोमीको स्ट्रक्चर मेकानिजम नै यति जटिल हुन्छ कि सुल्टो गर्न खोज्दा उल्टो परिणाम निस्किन्छ, उल्टो गर्दा सुल्टो परिणाम निस्किन्छ। त्यसैले संसारमा धेरै देशहरू छन् जहाँ रिसोर्सेसहरू छ, काम गर्ने मान्छेहरू छ, तर त्यसको सही ढङ्गले परिचालन गर्न नसक्दाखेरि अनि त्यो सीमित, सी छुट्यो, सीमित मान्छेले कमाउन खोज्दाखेरि अनि त्यो जुन इकोनोमी मोडल हुन्छ त्यो इकोनोमी मोडलले नै काम गर्दैन। अनि के भइरह, किन भएको छैन भनेर त्यहीँ त्यो राजनीतिक दलमा वाद विवाद हुन्छ। वास्तवमा त्यो इकोनोमिक्सको त्यो मेकानिजम राम्रोसँग बुझेर सही किसिमले लोन परिचालन गरियो भने आखिरीमा सबैलाई राम्रो हुने हो। कुनै पनि देश विकास गर्नको लागि लोनको सही किसिमले व्यवस्था गर्नुपर्छ र त्यसको परिचालन गर्नुपर्छ। विकास गर्नु लोन, कुनै पनि चिज उत्पादन गर्न लोन त चाहियो। लोन दिइसकेपछि त्यहाँ केही चिज उत्पादन हुन्छ, कसैले काम पाउँछ, अनि त्यो चिज अरूले प्रयोग गर्ने हो। लोन चाहिँ आयात गर्ने कुरा मात्रै बढी फोकस गरियो भने आयात गर्छ, अनि त्यहाँ रोजगार सिर्जना हुँदैन, त्यही ढुवानी गर्ने र स्टोर गर्ने बेच्ने बाहेक। अब त्यहाँ आफ्नै उत्पादन भयो भने पो रेगुलर उत्पादन हुन्छ। अब एकचोटि लोन लिएर आयात गऱ्यो भने फेरि अर्कोचोटि त पैसा हुँदैन, त्यो पैसा विदेश जान्छ। अनि विदेशबाट सामान ल्याउँदा त विदेशको मान्छेले रोजगार पायो। पैसा नेपालको पैसा नेपालभित्र प्रायः घुम्न पऱ्यो, आफूलाई नचाहिने सामान त ल्याउन पऱ्यो होइन, देशैभित्र छैन भने त के गर्ने? तर सकभर देशभित्र भएको देशभित्र परिचालन गर्यो भने त्यो एउटाले खर्च गर्दा अर्कोको आम्दानी हुन्छ, अर्कोले खर्च गर्दा अर्कोको आम्दानी, झन् अर्कोको आम्दानी हुन्छ। त्यसरी एक आपसमा जेलिएको हुन्छ। त्यसैले यो टप लेभलको पैसा जसरी ब्याङ्कले लो लेभलमा इस्यु गरेर धेरै मान्छेले रोजगार पायो भने झन् धेरै लोन इस्यु भएर अनि झन् ठुलो आर्थिक वृद्धि भएर सबै ब्याङ्कलाई नै फाइदा हुने, सबै त्यो समग्र देशलाई फाइदा हुने र यो लो लेभल अहिले स्कार्सिटीको लाइफ बिताइरहेछन् यिनीहरूको लाइफ चाहिँ माथिल्लो अवस्थामा पुग्छ। यो स्ट्रक्चर त यही बन्छ कि सीमित मान्छे एकदमै धनी, अनि मिडल क्लास अलिअलि, अनि बेसिक लेभलको तलपट्टि धेरै अनि यो स्ट्रक्चर त यही बन्छ हाम्रो जस्तो मोडलमा। तर समग्र यो अभावको जिन्दगी जिएको देशमा चाहिँ त्यो सिस्टम नभएको, सरकारलाई बजेटको अभाव भएको अवस्था चाहिँ मेटिन्छ र यो स्ट्रक्चर अलि माथि पुग्छ। यो मान्छेको लाइफ स्टाइल चाहिँ जस्तै फिनल्यान्डमा एउटा सामान्य क्लिनरले पनि गाडी चढ्न सक्छ, अब आफ्नो घर किन्न सक्छ, सुविधाको यो दिनमा 7-8 घन्टा काम गर्दाखेरि उसले सुविधाजनक लाइफ बिताउन सक्छ। त्यस्तै जस्तो नेपालमा पनि यो गर्न सक्छ। यसको लागि लोन परिचालन नै मुख्य कुरा, लोन परिचालन र आफ्नो स्रोत र साधन युज गर्ने नै मुख्य कुरा। त्यहाँ जुन जुन राजनीतिक दर्शन भए पनि खासै फरक पर्ने कुरा होइन। हस् त, धन्यवाद।